सूर्य उच्च त अब जन्मिने बेलामा उसले कस्तो ग्रह लिएर आएको हुन्छ भन्नेमा नै निर्भर रहन्छ। तर पनि सूर्यका सकारात्मक फलहरू बढाउनको लागि, सूर्यका ऊर्जा इनर्जीहरू बढाउनको लागि चाहिँ आइतबारको व्रत, सूर्यलाई जल चढाउने। सूर्य बलियो नभइकन फेरि हामी कामकाजमा सफलता प्राप्त गर्न सक्दैनौँ। सूर्य सबै ग्रह ठिक छन् तर सूर्य कमजोर छ भने त्यो व्यक्तिलाई सधैँ म कमजोर हुँ, म सक्दिनँ, म सक्दिनँ, म चाहिँ अरू जस्तो छैन भनेर हीनताबोध जस्तो मात्र हुन्छ, उसलाई आँट र हिम्मत नै आउँदैन। त्यस कारणले सूर्यको उपासना गर्नाले आत्मा बलियो हुन्छ। आत्मा बलियो भने नसक्ने काम पनि म सक्छु भनेर उसले हिम्मत गरेर अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दा चाहिँ हाम्रा शास्त्रहरूमा र हाम्रो व्यवहारमा पनि देखिन्छ सूर्यको उपासना अति नै महत्त्वपूर्ण। त्यही भएर योग गर्नेहरूले पनि सूर्य नमस्कार लगायतका योगहरू गर्छन्, सूर्यकै उपासना गर्दछन्। हाम्रा गायत्री मन्त्रहरू जप गर्दा पनि सूर्यकै उपासना गर्नुपर्दछ। हाम्रा दैनिक देवताहरूको पूजा गर्दा पनि सूर्यलाई अनिवार्य जल चढाएरै गर्नुपर्दछ। त्यस कारणले सूर्यलाई बलियो बनाउने उपाय भनेको आइतबारको व्रत। झन् पुसको महिनामा आइतबारको व्रत गर्नु अझै राम्रो। रवि सप्तमीहरूका व्रतहरू हुन्छन्। त्यसै गरी आइतबारको आइतबारको व्रत, सूर्यलाई सदैव जल चढाउनु। त्यसै गरी जन्मकुण्डली हेराएर यदि अनुकूल हुन्छ भने माणिक लगाउनु पनि राम्रो हुने गर्दछ।